आर्थिक स्वतन्त्रता र दृढ सङ्कल्प। नेपालको ग्रामीण क्षेत्रमा रहेको एउटा सानो गाउँ सुरक्षा ग्राम, जहाँका अधिकांश मानिसहरू कृषिमा निर्भर थिए। यहाँको जीवन सादगीपूर्ण र चुनौतीपूर्ण थियो। गाउँको एक निम्न वर्गको परिवार रामकृष्ण परिवारको सङ्घर्ष र सफलता आर्थिक स्वतन्त्रता प्राप्त गर्ने प्रेरणादायक कथा हो। सङ्घर्षको आरम्भ। रामकृष्ण र उनका श्रीमती सीता, दुई बच्चाहरू गोपाल र सीतासँगै सामान्य जीवन बिताउँदथे। जीवनका चुनौतीहरू। आयको अभाव। रामकृष्णको मुख्य आय स्रोत भनेको सानो खेत थियो, जसले केवल परिवारको दैनिक आवश्यकताहरू मात्र पुरा गर्थ्यो। गोपाल र सीता उच्च शिक्षाबाट वञ्चित थिए, किनभने रामकृष्णको आय शिक्षाको खर्च धान्न पर्याप्त थिएन। कुनै पनि आकस्मिक खर्चले परिवारलाई गहिरो आर्थिक सङ्कटमा धकेल्ने सम्भावना रहन्थ्यो। अवसरको खोजी। रामकृष्णले आफ्नो परिवारको आर्थिक स्थिति सुधार्ने सङ्कल्प गरे। उनले विभिन्न स्रोतहरूबाट सिक्न थाल्यो र अवसरहरूको खोजी गर्न लागे। सुरुमा सानो व्यापार। रामकृष्णले आफ्नो खेतको उत्पादनलाई बजारमा बेच्छु भनेर निर्णय गरे। सीताले घरमै बसेर साना घरेलु उद्योगहरू जस्तै हस्तकला र सिलाइको काम गर्न थालिन्। रामकृष्णले गोपाललाई बजार र व्यापारिक तालिममा पठाए, जसले भविष्यमा परिवारको व्यवसायमा सहयोग गर्न सक्थ्यो। रामकृष्णको आर्थिक यात्रा। रामकृष्ण र उनको परिवारले विभिन्न स्रोतहरूबाट सिक्दै र सङ्घर्ष गर्दै आर्थिक स्वतन्त्रताको यात्रा सुरु गरे। आफ्नो व्यापारको विकास, व्यापारको विस्तार। रामकृष्णले खेतको उत्पादनलाई स्थानीय बजारबाट सहरसम्म पुर्याए। उनले आफ्ना उत्पादनहरूको मूल्य वर्धन गर्ने उपायहरू अपनाए र यता सीताको हस्तकला र सिलाइको कामले राम्रै गति लिन थाल्यो। गाउँमा र आसपासका क्षेत्रमा उसको उत्पादनहरूको माग बढ्यो। गोपालले आफ्नो तालिमबाट प्राप्त ज्ञानलाई प्रयोग गरी परिवारको व्यापारमा नयाँ प्रविधिहरू र रणनीतिहरू ल्यायो। चुनौतीहरूको सामना। आर्थिक यात्रामा रामकृष्ण परिवारले विभिन्न चुनौतीहरूको सामना गर्नु पर्यो, तर तिनीहरूको दृढ सङ्कल्प र कडा परिश्रमले उनीहरूलाई अघि बढ्न प्रेरित गर्यो। सङ्घर्ष र समाधान। प्रारम्भिक असफलता। केही व्यावसायिक योजनाहरू असफल भए, तर परिवारले निरन्तर प्रयास गरिरह्यो र नयाँ उपायहरू खोज्यो। अभावको सामना। आर्थिक अभावले नयाँ उद्यमहरू सुरु गर्न कठिनाई उत्पादन गर्यो, तर उनीहरूले साना साना बचतहरू सङ्कलन गरेर आफ्ना सपना साकार गर्ने प्रयास जारी राखे। खेती, व्यापार र पारिवारिक जिम्मेवारीहरूलाई सन्तुलनमा राख्नुपर्ने चुनौती थियो, तर उनीहरूले सामूहिक रूपमा काम गर्दै समाधान खोजे। सफलता र आर्थिक स्वतन्त्रता। समयको साथसाथै रामकृष्ण परिवारले आफ्ना सबै चुनौतीहरू पार गर्दै आर्थिक स्वतन्त्रताको मार्गमा ठुला सफलता प्राप्त गर्यो। अन्ततः सफलता। आयको विविधीकरण। रामकृष्णको व्यापारले राम्रो मुनाफा दिन थाल्यो र सीताको हस्तकलाको कामले पनि राम्रो आम्दानी ल्यायो। गोपाल र सीता दुवैले राम्रो शिक्षा पाए र परिवारको व्यवसायमा महत्त्वपूर्ण योगदान दिए। रामकृष्ण परिवार अब गाउँको आदर्श बन्यो, जहाँ अन्य परिवारहरूले पनि उनीहरूबाट प्रेरणा लिएर आफ्ना जीवन सुधार्न थाले। रामकृष्ण परिवारले आफ्नो सफलतापछि आफ्नो समुदायको उत्थानमा ध्यान दिन थाल्यो। ज्ञानको साझा। रामकृष्ण र उनका परिवारले अन्य गाउँलेहरूलाई पनि व्यावसायिक ज्ञान र सिपहरू बाँड्न थाले। परिवारले आर्थिक रूपमा पिछडिएका परिवारहरूलाई सहायता पुर्याउन र उनीहरूलाई आर्थिक स्वतन्त्रताको मार्गमा अगाडि बढाउन मद्दत गर्यो। परिवारले स्थानीय विद्यालयमा सहयोग गर्यो र बालबालिकाहरूलाई शिक्षाको महत्त्व बुझाउने काम गर्यो। निष्कर्ष र शिक्षा।
यो कथा हामीलाई के सिकाउँछ भने कुनै पनि परिस्थिति जस्तो सुकै भए पनि दृढ सङ्कल्प र कठिन परिश्रमले सफलता प्राप्त गर्न सकिन्छ। सिप र शिक्षा। नयाँ सिपहरू सिक्न र शिक्षामा लगानी गर्नाले आर्थिक स्वतन्त्रताको मार्गमा महत्त्वपूर्ण भूमिका खेल्छ। आयको विविधीकरण। विभिन्न स्रोतहरूबाट आम्दानी बढाउने प्रयास गर्नु महत्त्वपूर्ण छ। समुदायको सेवा। व्यक्तिगत सफलतापछि आफ्नो समुदायको उत्थानमा ध्यान दिनु नै साँचो सफलता हो। निष्कर्ष। रामकृष्ण परिवारको यो कथा आर्थिक स्वतन्त्रता प्राप्त गर्न चाहना भएका सबैका लागि प्रेरणादायक छ। यसले हामीलाई सिकाउँछ कि दृढ सङ्कल्प, शिक्षा, सिप र समुदायको सेवाले कसरी आर्थिक सफलता प्राप्त गर्न र जीवनलाई परिवर्तन गर्न मद्दत गर्न सक्छ। धन्यवाद।